कोरोना विरुद्धको खोप नपाएको भन्दै आन्दोलित ट्याङ्कर चालकहरूले बागमती प्रदेशको पेट्रोलियम ढुवानी दोस्रो दिन पनि अवरुद्ध गरेका छन्। उनीहरूले सोमबार पनि प्रदेशभर हुने आन्तरिक ढुवानी र बरौनी तथा अम्लेगञ्जबाट हुने ढुवानी रोकेको आयल निगमको बागमती प्रादेशिक डिपोले जनाएको छ। ढुवानीकर्ताको अवरोधका कारण सोमबार पनि प्रदेशभरको आपूर्ति प्रभावित भएको थानकोट प्रादेशिक डिपो प्रमुख अभिषेक ठाकुरले बताए। खोपको सुनिश्चितता नभएका कारण आन्दोलन जारी राखेको नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघले जनाएको छ। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का नयाँ संक्रमितको संख्या 70,000मा झरेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार कोरोनाका दैनिक नयाँ संक्रमितको यो संख्या गत मार्च 31 यताकै सबैभन्दा कम हो। भारतमा कोरोना संक्रमितको कुल संख्या 2,95,10,000 नागेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा भारतमा कोरोना संक्रमणबाट 3,921 जनाको मृत्यु भएको छ। यो सँगै भारतमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 3,74,305 पुगेको छ। भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या पनि 10 लाख भन्दा कममा झरेको छ। 4 महिनादेखि तलब नपाएको भन्दै बाँकेको कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजका कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। सोमबार बिहान प्रशासन शाखामा भेला भएर उनीहरूले नियमित तलब, कोभिडको जोखिम भत्ता लगायतको माग गरेका हुन्। नेपालगञ्ज मेडिकल कलेजको नेपाल कर्मचारी संगठनका अध्यक्ष कुसुमाखर बस्यालले माग पूरा नभए चरणबद्ध आन्दोलनमा जाने बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा साउन दोस्रो साताभित्र सार्वजनिक गर्ने गरी तयारी सुरु गरेको छ। असार 20 गतेभित्र सबै विद्यालयले आन्तरिक मूल्याङ्कन पठाउन निर्देशन दिएको बोर्डले कुनै अवरोध नभए साउन 15 भित्र नतिजा सार्वजनिक गर्ने गरी काम सुरु गरेको बोर्डलाई उद्धृत गर्दै राष्ट्रिय समाचार समितिले जनाएको हो। विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाट प्राप्त नतिजा असार 20 गतेभित्र जिल्ला समन्वय एकाइ कार्यालयमा पठाइसक्नुपर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीहरूको मूल्याङ्कनका लागि आवश्यक पर्ने कार्यविधि आइतबार पारित गर्दै असार 20 गतेसम्ममा सबै विद्यालयले आफ्नो विद्यार्थीको आन्तरिक मूल्याङ्कन गरी पठाउने समयसीमा निर्धारण गरेको बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले जानकारी दिएका छन्। विद्यालयले पठाएको आन्तरिक मूल्याङ्कन र जिल्लाका सबै विद्यार्थीको अभिलेख रुजु गरी असार मसान्तभित्र समन्वय समितिले राष्ट्रिय परीक्षा बोर्डमा पठाइसक्नुपर्ने भएको छ। असार अन्तिमसम्ममा सबै जिल्लाबाट अभिलेख आए त्यसको 15 दिनभित्र एसईई को अन्तिम नतिजा प्रकाशन गर्ने र प्रमाणपत्र जारी लगायतको काम बोर्डले गर्ने भएको हो। जसपाबाट सरकारमा सहभागी मन्त्रीहरूलाई अध्यक्ष उपेन्द्र यादवले स्पष्टीकरण सोधेका छन्। पार्टीको निर्णय बेगर सरकारमा सहभागी भएको भन्दै अध्यक्ष यादवले मन्त्रीहरूलाई स्पष्टीकरण सोधेका हुन्। स्पष्टीकरण बुझाउन 7 दिनको म्याद दिएको छ। 4 बुँदे स्पष्टीकरण पत्रमा 7 दिनभित्र चित्त बुझ्दो जवाब नआए राजनीतिक दल सम्बन्धी ऐन र जसपाको आन्तरिक विधान 2077 बमोजिम कारवाही गर्ने चेतावनी समेत दिएको छ। नेपाल प्रहरीको प्रदेश र केही जिल्लाका नेतृत्व फेरबदलको तयारी थालिएको छ। प्रदेश र जिल्लाका एक वर्ष अवधि पूरा भएका अधिकृतहरूको सरुवा गर्ने प्रक्रिया थालिएको हो। गृह मन्त्रालयले प्रदेशमा सुरक्षा प्रमुखहरू खटाएको 12 महिना पुगिसक्दा पनि सरुवा हुन सकेको छैन। 8 वैशाख 2077मा सरुवा भएर प्रदेश गएका प्रहरी नायब महानिरीक्षक डीआईजीहरू हालसम्म प्रदेशमै कार्यरत छन्। सुर्खेतमा जारी निषेधाज्ञा असार 10 गतेसम्म लम्ब्याइएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको सोमबार बसेको बैठकले केही खुकुलो बनाएर असार 10 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी छविराज रिजालले जानकारी दिएका छन्। उनका अनुसार बैठकले हरेक दिन बिहान 6 बजेदेखि 11 बजेसम्म पसल सञ्चालन गर्न दिने निर्णय गरेको छ। निषेधाज्ञा अवधिमा अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा लगाइएको रोक भने कायमै राखिएको छ। सुर्खेतमा कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासनले गत वैशाख 15 गतेदेखि निषेधाज्ञा जारी गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले जनकपुर जयनगर रेल सञ्चालनको तयारी थाल्न रेल विभागलाई निर्देशन दिएका छन्। मन्त्री नेमाङले पानी जहाज कार्यालय, मेट्रो रेल विभाग र यातायात व्यवस्था विभागका प्रमुखहरूसँग छलफल गर्ने क्रममा रेल विभागलाई लकडाउन खुल्ने बित्तिकै रेल सञ्चालन गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्न निर्देशन दिएका हुन्। नीतिगत, व्यावहारिक र प्राविधिक सम्पूर्ण कुराहरूको व्यवस्थापन भइसक्दा पनि रेल सञ्चालनमा ढिलाइ भएकाले छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनु पर्ने उनले बताए। रौतहटमा जारी निषेधाज्ञा असार 7 गतेसम्म थपिएको छ। कोरोना संक्रमण नियन्त्रणमा आइ नसकेको भन्दै जिल्ला प्रशासन कार्यालय रौतहटले असार 7 गतेसम्मका लागि निषेधाज्ञा थप गरेको हो। यसअघि जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले कोरोना भाइरस संक्रमण अझै नियन्त्रणमा आइ नसकेकाले निषेधाज्ञा थप्न प्रशासनलाई सिफारिस गर्ने निर्णय गरेको थियो। रौतहटमा लगाइएको निषेधाज्ञा सोमबार मध्यराति 12 बजे सकिँदै थियो। जिल्ला प्रशासन कार्यालयले यसपटकको निषेधाज्ञालाई केही खुकुलो बनाएको छ। किराना, फलफूल र तरकारी पसलका साथै बैंक तथा वित्तीय संस्थालाई नियमित सञ्चालनको अनुमति दिएको छ।
सरकारले 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई कोरोना भाइरस विरुद्धको भेरोसेल खोप लगाउने गरेको निर्देशन अनुसार पर्सामा गत शुक्रबार र शनिबार सञ्चालन गरेको खोप केन्द्रबाट लक्ष्यको 37% ज्येष्ठ नागरिकले मात्र खोप लगाएका हुन्। पर्सामा 12,300 नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन लक्ष्य लिएको थियो। यसका लागि वीरगञ्ज महानगरपालिका लगायत 14वटै स्थानीय तहको वडा स्तरमा 102 खोप केन्द्र सञ्चालन गरिएको थियो। सो केन्द्रहरूबाट 4,554 जना ज्येष्ठ नागरिकले मात्र कोरोना भाइरस विरुद्धको भेरोसेल खोप लगाएको जनस्वास्थ्य कार्यालय पर्साले जनाएको छ। विश्वका सबैभन्दा ठूलो परिवारका घरमुली जियोना चानाको निधन भएको छ। भारतको मिजोरम प्रान्तको राजधानी आइजोल नजिकै रहेको बक्तबाङ गाउँमा बस्ने 76 वर्षीय चानाको निधन भएको बीबीसीले जनाएको छ। मृतक जियोना चानाका 38 पत्नी, 89 जना छोराछोरी, 14 जना बुहारी तथा 36 जना नाति नातिनी छन्। उनीहरू सबैजना 100 कोठा भएको चार तले घरमा बस्दै आएका छन्। यही परिवारका कारण बक्तबाङ गाउँ पर्यटकको आकर्षणको केन्द्र बनेको बीबीसीले जनाएको छ। जियोना सिकर्मी हुनुहुन्थ्यो भने उहाँकी जेठी पत्नीले घरको सबै सदस्यको कामको बाँडफाँड र अनुगमन गर्नुहुन्छ। अरू पत्नी र छोरा बुहारीहरू खेतीपाती गर्छन्। केही छोराहरू पैसा कमाउनका लागि अरू काम पनि गर्छन्। चानाको परिवारमा दैनिक झण्डै 45 किलो चामल, 40वटा कुखुरा, 25 किलो दाल, दर्जनौं अन्डा, 60 किलो तरकारी र 20 किलो फलफूल खपत हुन्छ। जिल्ला प्रशासन कार्यालय धनुषाले जिल्लामा 7 दिन निषेधाज्ञा थप गरेको छ। सोमबार बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको निर्णयले जिल्लाभित्र कोभिडको अवस्थामा क्रमशः सुधार देखिए पनि संक्रमणको चुनौती अझै कायम रहेकाले निषेधाज्ञालाई थप 7 दिन निरन्तरता दिएको जिल्ला प्रशासन कार्यालय धनुषाले जनाएको छ। निर्णयअनुसार बिहान 9 बजेसम्म मात्र खुल्ने पसलहरू अब 11 बजेसम्म खुल्ने निर्णय गरिएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको हकमा 50% कर्मचारीको उपस्थिति भई सेवा सुचारू गर्न निर्णय गरिएको छ। साथै निषेधाज्ञा उल्लङ्घन गर्ने व्यक्ति तथा संस्थालाई कोभिड संकट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2078 बमोजिम कारवाही गरिने समेत निर्णय गरिएको छ। प्रदेश नम्बर 2 का प्रदेश प्रमुख डाक्टर राजेश झा अहिराजले मुख्यमन्त्री लालबाबु राउतलाई मन्त्री परिषद समावेशी बनाउन सुझाव दिएको केही घण्टा नबित्दै सरकारका एक मन्त्रीले उनको सो सुझावलाई खण्डन गरेका छन्। सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेश प्रमुख अहिराजलाई तत्काल राजीनामा दिएर दलित समुदायको व्यक्तिलाई प्रदेश प्रमुख बनाउन चुनौती दिएका हुन्। मन्त्री यादवले प्रदेश प्रमुखको कदम सकारात्मक रहे पनि उनले समावेशी कार्डको प्रयोग गर्न खोजेको आरोप लगाए। प्रदेश प्रमुखको हैसियतमा राजनीति गर्ने अधिकार नरहेको भन्दै उनले कानून बमोजिमको अधिकार मात्र प्रयोग गर्न सुझाव दिएका छन्। मन्त्री यादवले विगतमा प्रदेश प्रमुख झा संघीयता विरोधीको रूपमा अभियानी रहेकाले हेक्का राख्न समेत चेतावनी दिए। प्रदेश प्रमुख झालाई चेतावनी दिँदै मन्त्री यादवले भने, प्रदेश प्रमुख पद पाउनका लागि प्रदेश प्रमुख झाले एक दलित समुदायका व्यक्तिलाई हटाएर आफू पदासीन भएको भन्ने कुरा ख्याल गर्न समेत स्मरण गराउन चाहन्छु। यदि हिम्मत छ भने सो पदबाट राजीनामा दिएर दलित समुदायका व्यक्तिलाई प्रदेश प्रमुख बनाऊ। प्रदेश प्रमुख अहिराजले आइतबार मुख्यमन्त्री लालबाबु राउतलाई 4 पृष्ठको स्मरण पत्र लेख्दै गैर मधेसी र महिलालाई सरकारमा सहभागी गराउन भन्दै स्मरण गराएका थिए। धनुषाको औरी खोलाबाट टिप्पर र जेसीबी प्रहरीले नियन्त्रणमा लिएको छ। राति राति अवैध रूपमा गिट्टी बालुवा उत्खनन गर्दै गरेको अवस्थामा प्रहरीले औरी खोलाबाट आइतबार राति 1 बजेको समयमा जेसीबी र टिप्पर नियन्त्रणमा लिएको हो। अबेर रातिसम्म खोला उत्खनन भइरहेको सूचना स्थानीयले प्रहरीलाई दिए लगत्तै प्रहरीले घेरा हाली सवारी साधन नियन्त्रणमा लिएको प्रहरी निरीक्षक सुनारले बताएका छन्। स्थानीयवासी र प्रहरीले अवैध उत्खननमा प्रयोग भइरहेको साधन नियन्त्रणमा लिने प्रयास गरेपछि जेसीबी र टिप्परका चालक तथा सञ्चालक गाडी छोडेर भागेका थिए। पछिल्लो समय धनुषाको औरी, जलाद, बडहरी, सुखजोर, रातु, जगधर र कमला नदीबाट अन्धाधुन्द रूपमा गिट्टी बालुवा झिक्ने काम हुँदै आएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 2918 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यसैगरी 53 जना कोरोना संक्रमितको कारण मृत्यु भएको छ। यससँगै देशमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 8465 पुगेको छ। यस्तै गत 24 घण्टामा 5147 जना कोरोना संक्रमित संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी हाल देशभर 65,804 जना सक्रिय संक्रमित रहेका छन्।